अब तपाईँ अनलाइनतिर, डिजिटल प्लेटफर्मतिर किन जानुभयो?
तपाईहरू मध्येलाई मैले हात उठाएर भने तपाईहरूले टेलिभिजन नहेरेको कति दिन भयो भनौँ भने प्रायः सबैका हात उठ्छन् होला। रेडियो नसुनेको कति भयो भनौँ भने म गाडीमा मात्रै रेडियो सुन्छु भन्नु होला। अखबार नपढेको कति भयो भन्दा सब्सक्रिप्सन त छ, ग्राहक छ, अथवा अघिल्लो वर्षदेखि नवीकरण गरिन भन्ने उत्तर आउला। यी माध्यमहरू, यी चारवटा अवयवहरू, चारवटै खुट्टा कमजोर भयो भन्ने मैले महसुस भएका कारणले छोडेँ।
म टेलिभिजन मात्रै गरिरहेको छु। त्यो टेलिभिजन भनेको दृश्य माध्यम हो जहाँ भिडियो आउँछ, कन्टेन्ट आउँछ। त्यो कहाँ प्रसारण भइरहेको छ भन्ने म कन्टेन्ट क्रिएटरका लागि त्यति धेरै ठुलो चिन्ताको विषय होइन। अब म बिजनेसम्यान हुने हो भन्ने चाहिँ टिकाजीले जस्तै अलिकति सोच्नुपर्ने हुन्छ।
पत्रकारिताभित्र पार्टीकारिता पनि छ, दाताकारिता पनि छ, व्यापारकारिता पनि छ, तर ती सबै भइरहँदा काहीँ न काहीँ पत्रकारिता छ। मूल धार चाहिँ फेरि पत्रकारितै छ।
यसमा प्रश्न छैन भन्नुभयो, म चाहिँ प्रश्नै गर्छु। यदि पार्टीकारिता गरिन्छ भने त्यो पत्रकारिता होइन। तपाईँले एक्टिभिजमको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो फरक कुरा भयो।
इन्ट्रो पनि पहिले 4 मिनट 5 मिनटसम्म इन्ट्रो गर्ने चलन हुन्थ्यो, अहिले झ्याप्प सुरु गरिहाल्नुपर्छ, नत्र भने होल्डै गर्दैन।
पियर्स मोर्गनले लामो इन्ट्रो नै गर्छन् होइन, is on YouTube अनि चल्छ पनि होइन।
होइन, त्यो त पात्र अनुसार हुन्छ, तर त्यसको मूल ट्रेन्ड चाहिँ भने।
काठमाडौँको कुनै रेडियोमा मैले प्रसारणमा बोलिरहँदा उहाँले मलाई निर्देशन दिनुभएको थियो, ध्यान राखेस्, 5 लाख अडियन्सले, श्रोताले तँलाई सुनिराखेका छन्।
नमस्कार, धन्यवाद समानजी, thank you. मलाई म बसिरहेको थिएँ अघिदेखि, यो सेसन सुनिरहेको थिएँ, संवाद हामी सबैसँगै। त्यो संवाद चाहिँ बन्द नटुङ्गियोस् नटुङ्गियोस् जस्तो लागिरहेको थियो होइन। दुईवटा कारण, एउटा चाहिँ राजेश दाई हिमसेल्फ होइन, उहाँलाई सुन्न म जहिले पनि आतुर रहन्छु। उहाँका दर्शनहरू, उहाँका भोगाइहरू यति क्लिन, यति प्योर लाग्छ। र एकछिन त त्यो संवाद सुनेर यो किन गरौँ यो विवेचना, यो यस्तै हो जस्तो पनि लागिसकेको थियो at one point. But said that, I think एकदमै ब्युटिफुल्ली र भेरी ट्रुथफुल्ली सेड त्यो पोइन्ट्सहरू चाहिँ हामीले नोट गरेर धारणै गर्नुपर्छ जस्तो लाग्छ मलाई, whatever he said at towards the end and in between. अर्को चाहिँ म आज जे अभिभार लिएर यहाँ आएको छु त्यो कारणले पनि त्यो अगाडिको सेसन चाहिँ नटुङ्गियोस् नटुङ्गियोस् लागिरहेको थियो, किनभने युजली the people, उहाँहरू व्यक्तित्वहरू जोसँग म यहाँ बसिरहेको छु उहाँहरूलाई चाहिँ म उहाँहरूले प्रश्न गरेको सुन्न आतुर भएर टेलिभिजन या यस्तो मञ्च अगाडि बसिरहने मान्छे, कस्तो प्रश्न गर्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ भनेर म एकदमै उत्सुकतासहित बस्ने मान्छे। आज उहाँहरूकै सँगै उहाँहरूलाई प्रश्न गरेर बस्नु पाउँदा के नमिलाइ के नमिलाइ जस्तो लागिरहेको छ मलाई होइन। तर यो मञ्च जुन छ, यो मञ्चले चाहिँ असाध्यै मलाई आकृष्ट गरेको हो। यस्ता विचार तरङ्गित गर्ने मञ्चहरू, फोरमहरू मलाई असाध्यै रमाइलो लाग्छ। र अघिको एक घन्टा जतिको समय सायद यति ब्युटिफुली, धेरै पछि यति ब्युटिफुल कुराहरू सुनेर बिताइयो, त्यसप्रति म वक्ताज्यू होइन, मोडरेटरज्यू र यहाँ आयोजकहरूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम मसँग अहिले हुनुहुन्छ एकदम चिरपरिचित व्यक्तित्वहरू, टीकाराम यात्री। सर्वप्रथम विश्लेषणको गहिराई र बहसको संवेदनशीलतासँग एकदमै चिनिने एउटा प्रखर नाम, समाजका भित्री तहदेखिमा देखिने जुन कम्पनहरू हुन्छ त्यसलाई भाषा दिने क्षमता भएका व्यक्तिको रूपमा परिचित हुनुहुन्छ उहाँ हामीसँग। रूपेश श्रेष्ठ, कथा अनि तथ्यको एउटा यस्तो मेल मैले आफूले तपाईँहरूलाई अनुभूत गरेको यो व्याख्या, जसले पत्रकारिताको कलालाई चाहिँ यो मेललाई पत्रकारिताको कलामा रूपान्तरित गर्नुभएको छ र उनका विमर्शहरू यहाँहरूले पनि बुझ्नुभएको छ या त्यही अनुभव गर्नुभएको छ होला। प्राय सोच्ने मात्रै हुँदैनन्, पुनर्विचार गर्न बाध्य गर्ने खालका हुन्छन्। सो अहिलेसम्म जुन किसिमको पत्रकारिता सञ्चारकर्म यहाँहरूले हाम्रो सामु ल्याइदिनु भएको छ त्यसको लागि धन्यवाद दिँदै आजको यो सन्दर्भसँग म यहाँ तपाईँहरूलाई जोड्न चाहन्छु। अघि समाजीले भनिसक्नुभयो परिवर्तित समयको सञ्चार र अलिकति अघिल्लो संवादसँग पनि केही कुराहरू यो संवादमा जोडिन्छन् होइन। अहिले जुन किसिमको डिस्रप्सन हाम्रो अगाडि आएको छ, सायद जीवनका हरेक पाटालाई ती डिस्रप्सनले छोएको छ र एउटा उथलपुथल हरेक पाटामा नभएका होइनन्। र सञ्चार जुन भनौँ व्यक्ति यो समाजमा सूचना प्रवाह गर्ने एउटा केन्द्रीय भूमिकामा रहेको हुन्छ, विचारहरू सम्प्रेषण गर्ने केन्द्रीय भूमिकामा रहेको हुन्छ।
सञ्चारलाई नछुने त कुरै भएन, किनकि यो डिस्रप्सन प्रविधिबाट नै सिर्जित देखिन्छ धेरै मूलभूत तहमा भनौँ न। र सन्दर्भकै कुरा गर्दाखेरि हामी यहाँ जो छौँ अगाडि एउटा मिडिया भन्ने एउटा विशाल घरका सदस्यको रूपमा छौँ। त्यो मिडिया भन्ने त्यो घरलाई चाहिँ धेरैले आवाजको घर भनेर पनि चिन्छन्, कसैले त्यसलाई विचारको घर भनेर चिन्लान्, कसैले दृश्य दृष्टिको घर भनेर चिन्लान्, होइन। र एक किसिमको हामी जुन घरबाट आउँछौँ त्यो एउटा लिनियर मोसनमा, एउटा इन्स्टिट्युसन ड्रिभन इन्फर्मेसन फ्लोको एउटा लिनियर मोसनमा चलिरहेकोमा अहिले यो डिस्रप्सनले तपाईँहरूलाई सन्दर्भ मात्र एउटा सेट गर्नुको लागि एउटा यस्तो किसिमको डिस्रप्सन आयो, त्यसले यो कम्प्लिट प्रोसेसलाई, यो प्रक्रियालाई एउटा फ्रेगमेन्टै गरिसकेको छ अहिले, होइन। एउटा फ्रेगमेन्टेसन छ इन्फर्मेसनको फ्लोमै, प्रक्रियामै, त्यसका सोर्स हुन्, त्यसको डिसेमिनेसनका प्रोसेसिङ हुन् या त्यसलाई कन्ज्युम गर्ने लेभलका हरेक इकाइहरूमा एउटा फ्रेगमेन्टेसनको रूपमा अहिले हामी त्यो प्रक्रियामै हामी अहिले रोमल्लिरहेको छ। हामी नेपाल मात्र होइन, सम्पूर्ण विश्वकै मिडिया र मिडियासँग आबद्ध हरेक कोही तपाईँहरू पनि पर्नुहुन्छ त्यसमा। र अहिले भेरिफिकेसन भन्दा पनि स्पिड रेसको अगाडि देखिन्छ भने क्रेडिबिलिटी भन्दा पनि भिजिबिलिटी अलि अब्बल भइरहेको हो कि भन्ने किसिमको एउटा दुविधामा हामी मिडियाकर्मी र साथसाथै यसका कन्ज्युमर्सहरू पनि अहिले रोमल्लिरहेको यो डिस्ट्रप्सनको फेजमा हामी रहेको छौँ, होइन। र यो अहिले यसले हामीले सरसर्ती हेर्दाखेरि खालि प्रक्रिया, प्रोसेस, कन्जम्सन र डिसेमिनेसनमा मात्रै डिस्रप्सन हो कि भन्दा पनि यसका कन्सिक्वेन्सेसहरू चाहिँ धेरै गहिरोसम्म पुगिसकेको छ अहिले। विशेष गरेर हामी मिडियाकर्मी, सञ्चारकर्मीहरूको लागि यो एउटा महत्त्वपूर्ण कन्सर्नका विषय हुन्। एकतिर यसले एकदम एउटा ट्रेडिसनल आर्सनल भन्छ नि, परम्परागत हाम्रा वेपन्सहरू पत्रकारिताका, सञ्चारकर्मका, यसलाई पनि च्यालेन्ज गरिरहेको स्थितिहरू छ भने अर्को सायद इकोनोमिक मोडलमा पनि यसका कन्सिक्वेन्सेस भएर अहिले मिडिया क्षेत्रलाई नै कसरी सस्टेन गर्ने, कसरी अगाडि बढाउने भन्ने एउटा ठुलो दुविधामा पनि अहिले मिडिया क्षेत्र, यो सञ्चार क्षेत्र रहेको छ भने अर्को मिडिया र पब्लिकको रिलेसनका इक्वेसनहरू पनि रहेका छन्, जहाँ चाहिँ अहिले कन्ज्युमर्सहरू या अडियन्सहरू प्यासिभ मेम्बर्सहरू मात्र नभएर अहिले part of the whole process भइरहेको यो परिप्रेक्ष्यमा जुन पहिला सिटिजन जर्नलिजम भनेर मलाई एकदम चार्मिङ लाग्थ्यो कुनै बेला, अहिले सिटिजन जर्नलिजमलाई पनि नेगेटिभली होइन, कुनै पनि चिज नेगेटिभ थट भन्दा पनि क्रिटिकली या सेकेन्ड थट दिनुपर्ने स्थिति पनि अहिले मिडिया सञ्चार क्षेत्रमा छ। सायद उहाँहरूले पनि यसमा अहिले केही भन्नुहुन्छ। सो यो परिदृश्यमा आज हामी यो संवाद यहाँ तपाईँहरू समक्ष लिएर आउँदैछौँ कि तपाईँहरूले देख्नुभएको यो डिस्रप्सन र हामी विशेष गरेर हाम्रा अव्वल अग्र व्यक्तित्वहरू जसले मिडियाका एकदमै इम्पोर्टेन्ट पिलर्सहरू हाँकिरहनु भएको छ, उहाँहरूले कस्तो छ उहाँहरूको अनुभूति र उहाँहरूका अनुभवहरू के छन् र उहाँहरूले कसरी हेरिरहनु भएको छ यो परिवर्तनलाई र अगाडिको उहाँको सोच के हो, सायद यही सेरोफेरोमा हामी हाम्रो संवाद यहाँ अगाडि बढाउनेछौँ। र म चाहन्छु कि यो संवाद चाहिँ मानिसबाटै सुरु हुन्। अघिको संवादमा पनि थियो, मानवता नै सायद केन्द्रमा हुनुपर्छ जस्तो लाग्छ मलाई। जुनै पनि परिवर्तनका कुराहरू हामी गरौँ, जस्तै किसिमका भोगाई बसाइका कुराहरू गरे पनि मानव नै केन्द्रमा हुन्छ र जति किसिमका परिवर्तनहरू अगाडि आइरहे पनि मानवको चाहिँ अप्पर ह्यान्ड हुन्छ जस्तो मलाई लाग्छ, त्यसलाई डोर्याउनमा, होइन, त्यसलाई एउटा लजिकल कन्क्लुजन दिनुकोमा। र यही कुराहरू तपाईँहरूको अगाडि राख्दै म कार्यक्रमको यो संवादको पहिलो चरणमा म टिकाराम यात्रीज्यू अनि रूपेश श्रेष्ठज्यूलाई यहाँहरूकै अनुभव र अनुभूतिका कुराबाट हामी सुरु गर्नेछु। पहिले म टिकाराम यात्री दाईतर्फ लाग्न चाहन्छु। दशकौँ व्यतीत गरिसक्नुभयो तपाईँले यस क्षेत्रमा, होइन, र आफूले सुरु गर्दा बुझेको सञ्चारकर्म र आज बाँचिरहेको यो सञ्चारकर्म बीच सबैभन्दा ठुलो परिवर्तन यहाँले कसरी के देख्नु भएको छ?
धन्यवाद। सही प्रश्न आधा उत्तर हो भन्थे। तपाईँले पृष्ठभूमिमा जसरी अहिलेको यो सञ्चार क्षेत्रमा आइरहेको रूपान्तरण, होइन, पुनर्जागरण भनौँ अथवा विनिर्माण, त्यसका विषयमा असाध्यै खँदिलो रूपमा तपाईँले संक्षेपमा साङ्गोपाङ्गै भन्नुभयो। हामीले भन्ने उत्तरको एक घन्टाको सेरोफेरोमा सायद तिनै विषयको नालीबेलीमै त्यसलाई सविस्तार गर्छौँ होला सायद। जहाँसम्म तपाईँले यसको सुरुवातको कुरा गर्नुभयो, हरेक पेसामा कोही पात्र आए पश्चात त्यो सुरुमा सायद रहरको अथवा लहरको आगमन हुन्छ होला, क्रमशः त्यो रहर लहर दायित्वमा रूपान्तरित हुन्छ होला र अझ त्यो सङ्क्रमित हुँदै हुँदै त्यो दायित्व पश्चात जिम्मेवारी र जवाबदेहिता र उत्तरदायित्व हुन्छ होला र अन्ततोगत्वा त्यो जीवनशैली बनिदिन्छ होला। मेरो वैयक्तिक दृष्टिकोणबाट चाहिँ पत्रकारिता मेरा लागि आज यो जीवनशैली बनेको छ। म त्यो बेगर मैले अरू कुनै पेसा सोच्न पनि सक्दिनँ र अरूमा सायद म समायोजित हुन पनि सक्दिनँ। त्यो चाहिँ मेरो निजात्मक अनुभूति भयो। जहाँसम्म पत्रकारिता छ, 50को दशकको मध्यान्तरबाट आगमन भइरहँदा त्यति बेला अखबारको दबदबा थियो होइन, निजी स्तरका सञ्चार माध्यम सुरुवातको चरणमा थियो। कान्तिपुर 49 सालमा प्रारम्भ भएका कारणले त्यति बेलाको र त्यसको लामो समयसम्म पनि अखबार नै मानक थियो, मूलधार थियो र असली रूपमा त्यसको मूलधार नै अखबार थियो। त्यस पछाडि 2054 सालको हाराहारीमा रेडियो सगरमाथा आए पनि रेडियोको बाहुल्यता चाहिँ त्यसको प्राधान्यता कहिले छ भन्ने ठानियो भने माघ 19को सेरोफेरोमा 2061 सालमा रेडियोहरूमाथि प्रतिबन्ध लगाए पछाडि समाचारमा त्यसको त्यो उनीहरू पनि मूलधार बनिसकेछन् भनेर त्यति बेला लाग्यो। त्यस पश्चात त्यही 62-63को आन्दोलनको सेरोफेरोमा कान्तिपुर टिभी लगायतहरूको उपस्थितिले, किनभने अखबारले भन्नका लागि 24 घन्टा कुर्नु पर्थ्यो, रेडियोले पनि आवाजबाट मात्रै सम्प्रेषित हुन्थ्यो, तर टेलिभिजनले चाहिँ श्रव्य दृश्य माध्यमबाटै सम्प्रेषित गर्ने भएका कारणले 62-63को आन्दोलनको सेरोफेरो र त्यसको पृष्ठभूमिमा दलहरूका भएका आन्दोलनका कारणले टेलिभिजन त्यति बेला मूलधार बनिसकेछ। त्यो बन्न त बन्दै थियो होला, 41मा स्थापना भएर 42देखि प्रसारणमा आएको होइन। इतिहासका दृष्टिकोण त अखबार त 125 वर्ष पुरानो छ नि, 1957 सालमा सुरु भएको गोरखापत्र, रेडियो नेपाल 2007 साल चैत 20 गते भनेपछि त्यसको पनि विरासत करिब 80 वर्ष लामो छ। टेलिभिजन 42 सालदेखि सुरु भएको एफएम। तर यी माध्यमहरू मध्ये सबभन्दा छिटो आएका पछिल्लो 1992मा सुरु भएको इन्टरनेट पश्चात त्यस पछाडि सुरु भएको अनलाइन सबभन्दा पछिल्लो र कान्छो माध्यम हो होइन। त्यसमा पनि अब अघि तपाईँले नागरिक पत्रकारिताको कुरा गर्नुभयो, त्यसको समानान्तर रूपमा सामाजिक सञ्जाल अहिलेसम्म निरन्तरता भएको, हुन त 6degree.com भन्ने सामाजिक सञ्जाल पहिलो सामाजिक सञ्जाल हो। सो 1999मा सुरु भएर 2003मा बन्द भएको थियो, त्यो निरन्तरता पाएन। तर पहिलो सोसल मिडिया जो अहिलेसम्म पनि डोमिनेन्ट छ 2004मा सुरु भयो। सुरुमा विश्वविद्यालयका विद्यार्थीका माझमा सुरु भयो, 2006देखि त्योभन्दा बाहिर भयो, नेपालीहरूले 2008देखि प्रयोग गर्न थाले। त्यो सुरु भयो। त्यसको लगत्तै एक वर्ष पछाडि युट्युब सुरु भयो 2005मा, 2006मा के अरे यक्स सुरु भयो, 2017मा आइपुग्दा टिकटक सुरु भयो होइन। अब अहिले त डिस्कर्डदेखि लिएर रेडिट के के माध्यम छन् र यी सबै के भयो भने पत्रकारिताको चाहिँ कतिपय अर्थमा परिपूरक र त्योभन्दा धेरै चाहिँ यिनीहरू चुनौतीका रूपमा आए। त्यसैले हामीले प्रारम्भ गर्दाको अखबार चाहिँ म आफै पनि अखबारबाट सुरु गरेको, त्यहाँबाट रेडियो हुँदै टेलिभिजन हुँदै अहिले यो बिस्तारै डिजिटल माध्यममा छु। माध्यमका दृष्टिकोणले पनि त्यहाँबाट हामी यहाँ आइपुगेका छौँ।
यो हामीले अनुभव गरेको, अनुभूत गरेको यो टाइमलाइन तपाईँले प्रष्ट रूपमा यहाँ राखिदिनु भयो होइन। त्यतिखेर तपाईँले अब एउटा हुन्छ नि, मलाई एउटा कुनै पोइन्ट अफ टाइम थियो जब 2 बजे पुतली सडकको आन्दोलन खिचेर 7 बजे प्रसारण गर्ने समयमा म यति उत्सुक हुन्थेँ, तर अनि त्यतिकै दर्शक पनि होइन, फिडब्याक पनि आउन टाइम लाग्थ्यो, तर त्यो उत्सुकता 7 बजेसम्म रहिरहन्थ्यो। अहिले त्यो केस छैन। त्यतिखेरको त्यो उत्सुकता म अहिले मिस गर्छु होइन। सो मैले त्यतिखेरको तपाईँले पत्रकारिता सुरु गर्दाखेरिको टीकाराम यात्रीले हेर्ने सञ्चारकर्म र अहिलेलाई चाहिँ क्लिष्ट रूपमा भन्नुपर्दा कसरी हेर्नुहुन्छ?
आफैले आफ्नो कर्मलाई त म त्यति बेला गर्ने कर्मलाई पनि साध्य भन्थेँ, अहिले गर्ने कर्मलाई पनि साध्य नै भन्छु, तर साधन चाहिँ फरक भएको छ। अखबारमा अक्षरहरूबाट प्रतिबिम्बित हुन्थ्यो होला, रेडियोमा आवाजबाट तरङ्गित हुन्थ्यो होला, टेलिभिजनमा श्रव्य दृश्य माध्यमबाट आफू मुखर हुन्थ्यो होला। अहिले यो डिजिटल माध्यममा चाहिँ हामीले गर्ने घन्टौँ लामा अन्तर्वार्ता पनि मान्छेहरूले निमेषभर मात्रै हेरिरहेका हुन्छन्, त्यसबाट अवधारणा बनाइरहेका हुन्छन्। एउटा वाक्यको एउटा खण्ड, एउटा अनुच्छेदले कहिलेकाहीँ त्यसले सम्पूर्ण अर्थ सम्प्रेषित गर्छ, कहिलेकाहीँ त्यसले दुई अर्थीय अर्थ दिन्छ, कहिलेकाहीँ त्यसले हामीले भनिरहेको लक्षणा र व्यञ्जना अर्थलाई अभिधा अर्थमा मान्छेले बुझिरहेको हुनसक्छ, अंशमा मात्रै हेर्ने। र आज त हामीलाई, मैले त्यसैले यो साध्य र साधनको कुरा गरेँ, हामीलाई अहिले इन्स्टाग्राममा हेरिन्छ, टिकटकमा हेरिन्छ, फेसबुकमा हेरिन्छ, युट्युबमा हेरिन्छ, त्यसका पनि फरक माध्यम छन्। युट्युबमा लामो रूपमा मात्रै हेरिँदैन, त्यसमा 1 मिनटको सर्ट्समा हेरिन्छ, सर्ट्सलाई बढाएर अहिले 3 मिनट गरेर क्यार, त्यस पछाडि टिकटकको पहिले 15 सेकेन्ड हुँदै अहिले 3 मिनटसम्म हेरिएला। फेसबुकको तपाईँ लामो नहेर्दैनन् भनेर त्यो टिकटकले सुरु गरेको त्यो फिचरलाई फेसबुक पनि 1.5 मिनटको 90 सेकेन्डको रिल्समा ऊ आइसकेको छ। त्यसैले त्यो हामीले सम्प्रेषित गर्ने कुरालाई पनि त्यति बेला चाहिँ एउटा स्रोतस्विनी सरिता जस्तो स्वच्छन्द रूपमा विचार अभिव्यक्ति होइन, हास्यरसलाई पनि, व्यङ्ग्य विनोदलाई पनि, तथ्यलाई पनि, तर्कलाई पनि तौलिनुभन्दा पनि त्यसलाई निर्बन्ध रूपमा भनिन्थ्यो भने अहिले चाहिँ यसले मैले भनिसकेको कुराले के प्रभाव पर्छ होला भनेर अलिअलि झ्याल बाहिर हेर्नुपर्ने बाध्यता पनि आइरहेको छ।
रुमेशजीको के छ अनुभूति? यो टाइम लाइनमा तपाईँले आफूलाई, आफ्ना अनुभूतिहरूलाई, आफ्नो दृष्टिकोणलाई कसरी बदलिएको हेर्नु भएको छ?
Thank you, धेरै धेरै धन्यवाद। निम्त्याउनु भएकोमा ऋषिजी र टिमलाई धेरै धेरै धन्यवाद छ। जसरी तपाईँले ओपनिङमा पृष्ठभूमिका रूपमा व्याख्या गर्नुभयो, टिकाजीले पुरै टाइम लाइन नै बताइदिइसकेपछि मसँग अब भन्नुपर्ने केही कुरै बाँकी छैन।
कवि मनले रिडिङ बिट्विन the लाइन्समा भन्न सक्छ नि।
म अलिकति व्यक्तिगत अनुभवबाट उठान गरेर निचोडमा ल्याउने प्रयत्न गर्छु। मेरो रेडियोमा सुरु भयो करियर। रेडियोमा पहिलोपटक एयर भइरहँदाखेरि मलाई जसले एयर गर्नुभयो उहाँले स्टुडियोमा छिर्नुभन्दा अगाडि, पस्नुभन्दा अगाडि भन्नुभएको वाक्य अझै पनि सम्झना छ। काठमाडौँको कुनै रेडियोमा मैले प्रसारणमा बोलिरहँदा उहाँले मलाई निर्देशन दिनुभएको थियो, ध्यान राखेस्, 5 लाख अडियन्सले, श्रोताले तँलाई सुनिराखेका छन्। त्यो 58-59को कुरा। मलाई अत्याउने कुरा थियो, 5 लाख मान्छे जिन्दगीमा मैले कुनै समयमा एकैपटक एकै ठाउँमा देखेको छैन, तर ती 5 लाख मान्छेले मलाई एकैपटक सुन्दैछन् भन्ने उहाँले भनिसकेपछि म आत्तिएँ, डराएँ। त्यो नर्भसनेसको एउटा चरण भयो। आज हामी टेलिभिजनमा कति मान्छेले टेलिभिजन हेरिरहेका छन् भन्ने नाप्न अहिलेसम्म हाम्रो संयन्त्र छैन, तर युट्युबमा कति हजार, कति सय, कति लाखले हेर्छन् भनेर आज पनि गनिरहेका छौँ। त्यति बेलाको र आजको फरक चाहिँ के भयो भने हामी उति बेला पनि गनिरहेका थियौँ, आज पनि गनिरहेका छौँ। फरक चाहिँ के भयो भने उति बेला हामीले कन्टेन्ट प्रसारण गरिरहँदा हामी सेन्ट्रिक थियौँ, हामीले हेरिरहेका थियौँ, हामीले गनिरहेका थियौँ। आज अडियन्सले आफैले गनिरहेका छन्। त्यसकारण हामी मिडिया, डिजिटल मिडिया, मल्टिमिडिया वा जे भनौँ, टेलिभिजन, अखबार, यान त्यान जेसुकै भनौँ, हामी अडियन्स सेन्ट्रिक, श्रोता केन्द्रित वा दर्शक केन्द्रित वा पाठक केन्द्रित भइरहेका छौँ। उनीहरूले के भन्छन्, उनीहरूले के सोध्छन्, यो मैले बोलिसकेपछि वा अन्तर्वार्ता प्रसारण भइसकेपछि मानिसहरूले के भन्छन्, त्यो मैले बोलेको कुरा वा मैले बनाएको कन्टेन्ट प्रसारण भइसकेपछि मानिसहरूले के डिस्कोर्स गर्लान् भन्ने त्यो अनुमान गरेर, प्रक्षेपण गरेर त्यसपछि हामीले दिने अर्को कन्टेन्ट के हुन्छ होला भन्नेसम्मको योजना बनाएर कन्टेन्ट बनाउनु पर्ने स्थिति छ। जबकि पहिलोपटक मैले रेडियोमा बोल्दाखेरि मलाई के भनिएको थियो भने तिमीले सत्य बोल्छौ भन्ने सबैले पत्याउँछन् भन्ने थियो। तर आज मैले बोल्ने कुरा सत्य नहुन पनि सक्छ भनेर शङ्का गर्ने मान्छेहरू प्रशस्त छन्, त्यो कसैले भने पनि नभने पनि। यो ठुलो ट्रान्जिसन कसरी आयो भने तपाईँले जसरी डिस्रप्सनको शब्दको प्रयोग गर्नुभयो, टेलिभिजन नेपालमा आएको 40 वर्ष जति हाराहारी भयो, अखबारको 150 भन्ने कुरा भयो, यो युरोपबाटै सुरु भएको हिस्ट्री गन्दाखेरिको कुरामा पनि यो बिचमा हरेक 20 वर्ष वा 40 वर्ष वा 60 वर्षमा जसरी पुस्ताहरूमा डिस्रप्सन आउँछ, जसरी हाम्रो पृथ्वीको बनोटमा पनि परिवर्तनहरू आउँछ, भूकम्प आउँछ होला, ज्वालामुखी आउँछ होला, यस्तै खालका ज्वालामुखी वा भूकम्पहरू हाम्रो सोसाइटीमा पनि आएको छ, समाजमा पनि आएको छ, हामीले सोच्ने शैलीहरूमा पनि आएको छ र हामीले बनाएका प्रविधिहरूमा पनि आएको छ।
अघि हामीले टिकटकको कुरा गऱ्यौँ, 15 सेकेन्डदेखि 3 मिनटको कुरा गर्दैथ्यौँ। मोबाइल फोन आएको कति भयो भनेर हिसाब गर्ने त्यो हिसाब एक ठाउँमा छ। तर गएको वर्ष जतिले एसएमएस मार्फत मेसेज गर्नुहुन्थ्यो र यो फोनको नेटवर्कबाट, मोबाइल नेटवर्कबाट जतिले फोन गर्नुहुन्थ्यो, आजको वर्ष त्यो नेटवर्क प्रयोग गरेर फोन गर्नेहरूको सङ्ख्या स्वासुट्टै घटेको छ। नेपाल टेलिकमलाई सोध्ने हो भने त्यो आउँछ। आज हामी वाट्सएपमा फोन गरिरहेका छौँ, आज हामी मेसेन्जरमा फोन गरिरहेका छौँ, मेसेन्जरमा टेक्स्ट गरिरहेका छौँ। त्यो एउटा त्यो 40 वर्षमा हामीले यस बिचमा अरू धेरैवटा डिस्ट्रप्सनहरू भोग्यौँ, तर यसपटकको हामीले अलिक ठुलो हो कि भन्ने अनुमान गरिरहेका छौँ। तर 50को दशकमा आएका डिस्ट्रप्सन, 62 63को आएकामा डिस्ट्रप्सन वा 40कै दशकमा आएका डिस्ट्रप्सनहरू हेर्ने हो भने पनि करिब करिब त्यही नै हो जस्तो लाग्छ। 40को दशकको म अनुमान गर्न सक्दिनँ, तर 60को दशकमा मानिसहरूले त्यो बेलामा के सोचे होलान् भन्ने कुरा गर्दा त्यति बेलाको सोच र आजको सोच उस्तै छ।
40को दशकमा त झन् नेपाल टेलिभिजन आउँदा निरसाले भन्ने गर्नुहुन्छ, नेपाली समाज टेलिभिजनका लागि तयारै छैन, मान्छे भोकै छन्, सडकमा बस्नुपर्ने अवस्था छ, त्यो त्यति विलासी चिज पनि नेपालले धान्न सक्छ र भनेर राजालाई पोल सुनाउँथे अरे।
त्यसकारण त्यति बेला टेलिभिजनलाई एन्टरटेनमेन्ट भनियो, मनोरञ्जन भनियो, पछि आएर विचार निर्माण गर्न सक्छ टेलिभिजनले भनियो। अब आज टेलिभिजन कहाँ छ भन्दा मोबाइलमा छ। मोबाइलमा टेलिभिजन मात्रै छैन, एप्स पनि छ, वाट्सएप पनि छ, टिकटक पनि छ। विचार निर्माण, सूचना, मनोरञ्जन यो सबै एकै ठाउँमा आएको छ र मानिसहरूले त्यो ट्याब्लेट खाए जस्तो वा हामीलाई आयोडिनयुक्त नुन भनेर खुवाइएको नुनमा हामीले आयोडिन खाइरहे जस्तो नजानिदो तरिकाले सूचना पनि लिइरहेका छौँ, विचार पनि लिइरहेका छौँ, मनोरञ्जन पनि लिइरहेका छौँ, तर हाम्रो मस्तिष्क केले खेलाइरहेको छ भन्ने हामी पत्तो पाइरहेका छौँ। सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यो च्यालेन्ज हो जुन हाम्रो मानसिकतामा र हाम्रो सोसाइटीमा आएको डिस्ट्रप्सन छ।
राइट, यो हामीले देखिने खालका डिस्ट्रप्सन भए, प्रविधिले ल्याएको हाम्रो मानसिकता र सोसाइटीमा देखिरहेको डिस्ट्रप्सन। मिडियाभित्रकै पनि कुरा गरौँ होइन, म यहाँ अनुभव र अनुभूतिका कुरा गरिरहेको छु। है भर्खर राजेश दाइले एउटा इम्पोर्टेन्ट कुरा उठाउनु भएको थियो, मल्टिपल ट्रुथको जमाना हो यो भनेर। अब एउटै ट्रुथ हुन्छन्, एउटै सिङ्गुलर लिनियर ट्रुथ हुन्छ भन्ने जमाना अवश्य पनि छैन। र हामीले हाम्रो जुन निस हुन्छ, हामीले खेल्ने स्पेस, अफकोर्स त्यहाँ मल्टिपल रियालिटिज, मल्टिपल ट्रुथ र मल्टिपल पर्सपेक्टिभ होइन। र भर्खरै रूपेशजीले पनि भन्नुभयो, म पहिला मैले भने चिज ओथेन्टिक हो र क्रेडिबल हो म भन्ने जुन कन्फिडेन्सले जान्थेँ, अब म रियाक्सनलाई पर्खिन्छु भनेर, राइट। सो यो परिप्रेक्ष्यमा again I get back to Rupeshji, हामी तपाईँ त दशकौँदेखि तपाईँहरू यो समाजका यी कम्पनहरू मापिरहनु भएकोमा यो अहिले ल्याएको परिवर्तनले एउटै शब्दमा तपाईँहरूले भन्नुपर्दाखेरि अहिलेको यो जुन किसिमको डिस्रप्सन या यो परिवर्तन भइरहेको छ, यसलाई यो भावनालाई एउटा शब्दमा भन्नुपर्दा कुन भन्नुहुन्छ? तपाईँ उत्साहित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ या अझै जिज्ञासु हुनुहुन्छ?
त्यो हाम्रो भय मात्रै हो। डिस्ट्रप्सन भनेर हामी यति धेरै आत्तिएका छौँ। भगवान यदि छन् भने र भगवानले हामीलाई बनाएका हुन् भन्ने हामी मान्दछौँ भने भगवानले बनाएका सृष्टिहरू त एउटा समयमा अघि एक्सपायरी डेटको कुरा भयो नि, एउटा समयमा मरेर जान्छ। डाइनोसर मरेको थाहा छ, कतिवटा जनावरहरू एक्सटिङ्क्ट भयो होला नि। प्रविधि भन्ने कुरा त हामीले बनाएका हौँ नि, हामी किन आत्तिन्छौँ? हाम्रो मस्तिष्क बनाइदिएको छ भगवान्ले, जसले नयाँ सृजना गर्न सक्छ।
सो यो एउटा रेगुलर कोर्स हो यो त।
टिकटक यो रेगुलर कोर्स हो। आगामी वर्ष वा 2 वर्ष 3 वर्ष पश्चात हामी यसै गरी बस्यौँ भने त्यतिखेर फेरि हामी नयाँ च्यालेन्जका बारेमा कुरा गर्नेछौँ, होइन र? त्यो हुँदाखेरि त्यो भयका रूपमा बुझियो भने त्यसले हामीलाई पनि सिद्ध्याउने भयो, तर यसलाई अवसर र नयाँ सृजनाको नयाँ मार्ग बनाउन सकिने अवस्थाका रूपमा त्यसलाई व्याख्या गरियो भने हामीले जसरी टेलिभिजन मरिरहेको छ भनिरहँदाखेरि युट्युब र डिजिटल प्लेटफर्महरू हामीले क्रिएट गऱ्यौँ र त्यसै गरी त्यहाँ कन्टेन्टहरू हामीले जेनेरेट गर्न थाल्यौँ र त्यसबाट पनि विचार निर्माण गर्न सकिन्छ र सूचना प्रवाह गर्न सकिन्छ भन्ने एउटा ट्रेन्ड त स्थापित भइ नै सकेको छ। भनिसकेपछि त्यसलाई भएका रूपमा मात्रै बुझ्नु सही हुन्छ भन्ने मेरो बुझाइ हो।
टिकाराम दाई, यहाँले मेन स्ट्रिम मिडिया नेसनल टेलिभिजनमा त्यति लामो समय होइन, विभिन्न ह्याट्स तपाईँले लगाउनु भयो, विभिन्न उसमा काम गरिसकेर त्यति राम्रो वर्चस्व भइराख्दाखेरि अब तपाईँ अनलाइनतिर डिजिटल प्लेटफर्मतिर किन जानुभयो भन्नेमा धेरैका धेरै मतहरू होलान्। तपाईँको चाहिँ के छ यसमा भनाइ? उत्साह, जिज्ञासा या चिन्तन केले डोर्यायो तपाईँलाई युट्युबसम्म?
तपाईँको जिज्ञासा 2.5 वर्ष अगाडि यो सान्दर्भिक थियो जति बेला म गएँ। अहिले त मैले सायद त्यो प्रश्नको उत्तर दिइसकेँ होला। यद्यपि त्यति बेला जानुको पछाडि मैले अर्को कुनै सन्दर्भमा समाजी भएको सन्दर्भमा पनि भनेको थिएँ, राडीमा साथु मुछ्दै नपुछ्नु, मुछेपछि खाना नघिनाउनु भने जस्तो। यसको म दुइटै कुरा गर्छु ल, भित्री कुरा पनि र बाहिर पनि, संसारभित्रको कुरा। हाम्रो गोर्खापत्रको लिगेसी भएर अहिलेसम्म आएको सञ्चार माध्यम जो एउटा कम्तीमा तपाईँको 50जना 100जना जनशक्ति भएर काम गरिने मूलधार अथवा मेन स्ट्रिम भनिने सञ्चार माध्यमको चारवटा खुट्टा हुन्छ। चारवटा खुट्टामध्ये एउटा खुट्टा हो त्यसको लगानी, प्रकाशक, होइन? दोस्रो त्यसमा काम गर्ने जनशक्ति, पत्रकारदेखि कर्मचारीसम्म, प्राविधिकसम्म। तेस्रो खुट्टा हो त्यो स्वचालित रूपमा चल्ने, किनभने हरेक कुरामा इनपुट र आउटपुट दुइटै हुनुपर्छ। कुनै पनि सञ्चार माध्यमको जति खर्च हुन्छ त्यो खर्च त एउटा स्वचालित पद्धतिबाट जानु पर्यो र त्यो हाम्रो लागि अहिले व्यावसायिक रूपमा सञ्चार माध्यमको सबभन्दा दर्बिलो र भरथेक गर्ने अवयव भनेको विज्ञापन बजार, तेस्रो। र चौथो त्यसलाई हेर्ने पाठक, दर्शक अथवा श्रोता, होइन? अखबार भए पाठक, टेलिभिजन भए दर्शक, रेडियो भए श्रोता। यी चारवटा खुट्टाहरूमध्ये अहिले अथवा मैले छोडिरहेको समयमा 2 वर्ष अगाडि र आजै भनौँ, यी चारवटै खुट्टाहरू झन् मजबुत भएका छन् कि कमजोर भइरहेका छन्? मलाई लाग्यो कि यी खुट्टाहरू चारवटै खुट्टा कमजोर भइरहेका छन्। लगानी गर्नेहरूको लगानीको निष्ठामा प्रश्न होइन, तर लगानी थप गर्ने उसँग सामर्थ्य छैन, होइन? थप लगानी गर्दा त्यसले प्रतिफल दिन्छ भन्ने सुनिश्चितता पनि छैन, त्यो घट्दो छ। दोस्रो, त्यसमा काम गर्ने जनशक्तिहरू अडिरहेका छैनन्, अडियाउन सक्ने अवस्था छैन। त्यसको श्रृङ्खलामा म केही चर्चित पात्र नाम भनौँ, जो मैले मपाइत्वको कुरा गरिरहेको होइन, त्यसमा विजय कुमार पाण्डे, होइन, भूषण दाहाल, दिलभूषण पाठक, टिकाराम यात्री हुँदै हुँदै सुधीर शर्माहरू हुँदै अहिले राजेन्द्र बानिया हुँदै अब ढिलो चाँडो मेरा मित्र रूपेश श्रेष्ठको पनि त्यही बाटो अहिले नआओस्, तर बाटो त्यही नै हो। त्यसैले जनशक्ति पनि त्यहाँ बस्न नसकिने अवस्था भयो अथवा धान्न नसकिने भयो, कि संरचना ती साँगुरा भए अथवा ती संरचनाभन्दा हामी ठुला भयो, जे भनौँ मैले बिम्बमा भनेको। तेस्रो, त्यसको विज्ञापन। विज्ञापन बजार 50को दशकमा नेपाल टेलिभिजनमा विज्ञापन यति चर्को हुन्थ्यो कि तपाईँले भए जति विज्ञापन राख्न सक्नुहुन्न थियो। टेलिभिजन, कान्तिपुर टेलिभिजन प्रारम्भ भएदेखि नै अथवा अखबार प्रारम्भ भएदेखि नै उसलाई कहिले पनि विज्ञापनको समस्या भएन, ज्याकेट एड पर्खेर राख्नु पर्थ्यो। तर अहिले विज्ञापन बजार भएको विज्ञापन बजार नै यति खुम्चिएको छ र जम्मा जम्मै भएको विज्ञापनहरूमध्ये पनि यो मेन स्ट्रिम भनिनेमा जम्मा 30% छ डिजिटल विज्ञापन गर्नु परेको छ, त्यो बजार पनि खुम्चिएको छ। र चौथो, दर्शक, पाठक र श्रोता। तपाईँहरू मध्येलाई मैले हात उठाएर भने तपाईँहरूले टेलिभिजन नहेरेको कति दिन भयो भनौँ भने प्रायः सबैको हात उठ्छन् होला। रेडियो नसुनेको कति भयो भनौँ भने म गाडीमा मात्रै रेडियो सुन्छु भन्नु होला। अखबार नपढेको कति भयो भन्दा सब्सक्रिप्सन त छ, ग्राहक छ, अथवा अघिल्लो वर्षदेखि नवीकरण गरिन भन्ने उत्तर आउला। यी माध्यमहरू, यी चारवटा अवयवहरू, चारवटै खुट्टा कमजोर भयो भन्ने मैले महसुस भएका कारणले छोडेँ एउटा। दोस्रो चाहिँ त्यो एउटा भौतिक कारण त्यो हो। र अर्को दोस्रो कारण चाहिँ के हो भने एउटा कुनै पनि पानी त्यति बेरसम्म स्वच्छ हुन सक्छ जति बेरसम्म त्यो पानी बगिरहन सक्छ, होइन? म एपी1 टिभीमा प्रधान सम्पादकका रूपमा 7 वर्ष बसेँ, त्योभन्दा अगाडि एभिन्युज टिभीमा 8 वर्ष बसेको थियो होला। 7 वर्षसम्म एउटै पदमा सर्वै सर्वा भएर बसेपछि त्यो सायद सृजनशीलता मुर्झाउँछ होला, होइन? त्यो सृजनशीलता मुर्झाए पश्चात पुनः नवीकृत गरौँ भन्नका लागि पनि त्यो अभ्यास गरिन्छ होला। त्यसैले गर्दाखेरि म त्यति बेला त्यस कारणले छोडेँ। तर अघि मैले भने जस्तो यो सञ्चार माध्यम यी चारवटै खुट्टा कमजोर छन् भनिरहँदा हामीले फेरि ती पढ्ने कुरा छोडेका छौँ त, हेर्ने कुरा छोडेका छौँ त, झन् बढी पढिरहेछौँ, झन् बढी हेरिरहेछौँ। रूपेश श्रेष्ठजीको फायर साइड टेलिभिजनमा कम हेरिन्छ होला, युट्युबमा अरू माध्यममा बढी हेरिन्छ होला। त्यसैले मैले यी माध्यमलाई चाहिँ साधन भन्ने गरेको, हामीले प्रस्तुत गर्ने साध्यको त उपादेयता कहिले पनि घट्दैन, सकिँदैन, झन् बढ्छ।
सही, परिवर्तन प्राकृतिक प्रक्रिया नै हो, तर त्यसलाई हेर्ने, फेरि हेर्ने, बुझ्ने र त्यसलाई यसरी स्पष्ट रूपमा भन्ने दृष्टिकोण फरक होलान्। परिवर्तनलाई बाहिरबाट हेर्नेका दृष्टिकोण फरक होलान्, बुझाइ फरक होला। परिवर्तनलाई डोर्याउने र त्यसलाई अझ साधन र साध्य नै बनाउनेका भोगाईहरू सायद फरक होला। त्यही भोगाईहरू र बुझाइहरू हामीले यहाँ पस्किँदैछौँ। र अब प्रश्न चाहिँ सिधै रूपेशजीलाई नै तेर्सिँदैछ होइन, अघि नै टिकाराम दाइले सोधि नै सक्नुभयो। धेरै साधन साध्यका कुरा, बाध्यताका कुरा, प्रस्पेक्ट्सका कुरा, ती सबै हुँदाहुँदै पनि यहाँलाई कुनै त्यस्तो क्षण आएको छैन कि अब पत्रकारिताले नयाँ फोरम या प्लेटफर्म खोजेको छ भन्ने?
टिकाजीले जे भन्नुभयो त्यसमा अलिकति थप्दै, र खण्डन छैन।
खण्डन त छैन नि,
मैले सुरुमै के भने यो भय मात्रै हो। अनि टिकाजीले प्रष्ट शब्दमा के भन्नुभयो भने यो साधन मात्रै हो। युट्युबमै उहाँको टेलिभिजन कन्टेन्ट टेली भनेर त्यो छोड्न मात्रै सकेका छैनौँ, तर भन्न त हामीले युट्युबमा आएका कतिपय कन्टेन्ट क्रिएटरहरूले च्यानलको नाम त टिभी नै भनेर राखिराख्नु भएको छ नि, होइन? भिडियो कन्टेन्ट हो बेसिकली। त्यो मोबाइलमा हेरौँ वा घरमा स्मार्ट टिभीमा हेरौँ वा तपाईँले सामसङको टिभीमा हेर्नुहोस् वा एलजीको टिभीमा हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, कन्टेन्ट अल्टिमेटली हामीले हेरिरहेको हो।
अनलाइन टिभी भन्ने चलन छ।
मलाई तपाईँले सोध्नुभयो डिजिटल मिडियामा YouTube based digital multimedia based content क्रिएसनको लागि त्यही प्लेटफर्म स्पेसिफिक भएर किन कन्टेन्ट बनाउने वा नबनाउने भनेर सोध्नुभयो भने म टेलिभिजनमा बसेर पनि त्यही त गरिराखेको छु त। म एडेड एडभान्टेज मसँग के छ भने टेरेस्ट्रियल प्रणालीबाट जाने, सेटेलाइट प्रणालीबाट जाने वा डिटिएस माध्यमबाट जाने त्यो च्यानल मार्फत पनि गइरहेको छु र सँगसँगै युट्युबमा पनि गइरहेको छु र सँगसँगै म फेसबुकमा पनि गइरहेको छु र म टिकटकमा पनि गइरहेको छु। अलिकति लिमिटेसन उहाँको लागि टेलिभिजनमा छैन, त्यसकारण उहाँको टेलिभिजन कन्टेन्ट AP1मा आउँछ, कहिले हिमालयमा आउँछ, जसलाई अलिकति लार्जर अडियन्समा जानुपर्छ भन्ने लाग्छ। कहिलेकाहीँ त्यो स्पोन्सरले पनि डिमान्ड गर्ला, खोइ तपाईँको टिभी के टेलिभिजनमा चाहिँ आउँदैन नि, त्यहाँ पनि हालौँ न एक स्पट चाहिँ भन्ने हिसाबले उसले पनि डिमान्ड गर्ला, अहिले कोही अडियन्सले पनि कहिलेकाहीँ डिमान्ड गर्ला, तर टिभीमा हेर्न पायो हुन्थ्यो ठुलो स्क्रिनमा भनेर आयो भने एक दुईवटा स्पटहरू त्यहाँ पनि राखिन्छ। तर मेजरली डिजिटलमा, टेलिभिजनमै म काम गरिरहँदाखेरि पनि मेरो धेरै कन्टेन्ट त डिजिटल मिडियममै आइरहेको छ। सो म केमा चिन्तित छैन भने यसपछि म के गरौँला, युट्युबमै जानुपर्छ कि वा डिजिटल माध्यममै जानुपर्छ कि भन्नेमा म किन चिन्तित छैन भने 2060 सालमा जति बेलामा इन्टरनेट भर्खर भर्खर घर घरमा डायलअपको रूपमा चलिरहेको थियो, वर्ल्डलिङ्क कम्युनिकेसनबाट वर्ष महिनाको 16,000 रुपियाँ तिरेर अनलाइन रेडियो भनेर काठमाडौँमा पहिलो पटक अनलाइन रेडियो चलाउने मान्छे मध्येको हुँ, रेडियो काठमाडौँ.com। जतिखेर एफएम रेडियोहरूले अनलाइन रेडियो भनेर स्ट्रिमिङ मात्रै गरिरहन्थे, तर म सहितको टिमले चलाएको रेडियोमा 24 घन्टा हामी समाचार भन्थ्यौँ, गाना बजाउँथ्यौँ, अरू कन्टेन्टहरू दिन्थ्यौँ र हाम्रो सानो टिम पनि थियो र हामीले त्यसलाई अनलाइन रेडियो भनेर चलायौँ। त्यति बेला मेरो बाल मस्तिष्क थियो, हामी युवा थियौँ, केटाकेटी थियौँ, हाम्रो लगानी थिएन होला, के थिएन होला, हामीले त्यसलाई सस्टेन गर्न सकेनौँ। तर अल्टिमेटली जाने बाटो त्यही हो। टेलिभिजन नै भए पनि उति बेलैदेखि चर्चामा थियो, आइपिटिभी भनेर भर्खर अहिले फेरि बहसमा आइरहेको छ, आइपी रेडियो भनेर उति बेलादेखि नै भइरहेको थियो। हाम्रो प्रविधिको ट्रान्सफर्मेसनमा त्यो एउटा कुरा छुटिराखेको थियो, अहिले बिस्तारै फेरि आइपिटिभीको आउँदैछ। भोलि टिकाजीले युट्युबमा मात्रै होइन, सो फेसबुकमा मात्रै होइन, आइपिटिभी मार्फत अर्को जेनेरेसनमा जाने भन्ने अर्को एउटा प्लेटफर्म पनि क्रिएट गर्न सक्नुहोला। सो मेरो निचोड चाहिँ के हो भने म टेलिभिजन मात्रै गरिरहेको छु। त्यो टेलिभिजन भनेको दृश्य माध्यम हो जहाँ भिडियो आउँछ, कन्टेन्ट आउँछ, त्यो कहाँ प्रसारण भइरहेको छ भन्ने म कन्टेन्ट क्रिएटरका लागि त्यति धेरै ठुलो चिन्ताको विषय होइन। अब म बिजनेसम्यान हुने हो भन्ने चाहिँ टिकाजीले जस्तै अलिकति सोच्नुपर्ने हुन्छ। आजसम्मका लागि मलाई बिजनेस गर्नु छैन।
एक्ज्याक्ट यो पोइन्टलाई
र उहाँले सम्पादकीय नेतृत्व गरिरहेको टेलिभिजनमै पनि आएको म केही बदलावको कुरा गर्छु। नेपालमा टिभी अखबार सबैका लागि कान्तिपुर मानक हो, तर त्यो डिजिटल दबाब उसले महसुस गरेर बिस्तारै यो आत्मसात सायद कान्तिपुरले 10 वर्ष अगाडि 5 वर्ष अगाडि गरे भए उसका प्रतिस्पर्धी डिजिटल माध्यममा पनि हुँदैन थिए, तर उसले भर्खर त्यो दबाब महसुस गर्दैछ। त्यसको प्रतिबिम्ब म केही उदाहरण, जस्तो उहाँले सञ्चालन गर्ने फायर साइड सोमबार हो, राति 8-9 बजे हो, 9 देखि 10 को स्लट हो, त्यो बाहेक गर्नु हुँदैन भन्ने थियो। तर यो अघिल्लो हप्ता मात्रै उहाँले सोमबार र मङ्गलबार पनि गर्नुभयो। त्यो सायद डिजिटल दबाबकै प्रभाव थियो। सिधै त्यो नभने पनि कारण जे जे भए पनि त्यो सम्भव हुँदो रहेछ, गर्नु पर्दो रहेछ भनेर। अर्को उहाँले सञ्चालन गर्ने नै फायर साइड, त्यसको स्लट टाइम भनेको 50 देखि 52 मिनट हुन्थ्यो होला, तर कतिपय अवस्थामा आवश्यकताले निर्धारण गरेर टिभीमा एउटा समय बस्छ भने डिजिटल्ली 1.5-2 घन्टासम्म लामो कन्टेन्ट पनि बज्न थाले।
त्यो 5 वर्ष अगाडिको कान्तिपुरमा त्यो सम्भव थिएन, किनभने यो डिजिटल दबावले बिस्तारै रूपान्तरण आएको छ। अर्को अब कान्तिपुर टिभीले टिभीलाई बनाउने सामग्री एउटा भयो, त्यसबाहेक डिजिटल कान्तिपुरका लागि फरक सामग्रीहरू उत्पादन गर्छ। बिचमा एमएनएस भन्ने कोसिस भयो, त्यो असफल प्रयास थियो होला, तर त्यसलाई अर्का अर्का आयाममा गरौँला। तर अहिले पनि कान्तिपुर टिभीले सह उत्पादन जो टिभीमा देखाइँदैन, टिभीमा स्पेस हुँदैन, त्यो सामग्रीलाई चाहिँ उसको डिजिटल माध्यममा गरिरहेको छ। संसदका राष्ट्रिय सभाका प्रत्यक्ष प्रसारण होला, प्रतिनिधि सभाका प्रत्यक्ष प्रसारण होला, अरू कुरामा काहीँ न काहीँ डिजिटल्ली उसले आफूलाई चाहिँ अपग्रेड गर्न कोसिस गरिरहेछ।
त्यसलाई च्यालेन्जको रूपमा बुझियो, त्यो बुझ्न पाइयो।
यसलाई चुनौतीको रूपमा बुझेकै होइन
चुनौतीको डिजिटल इन्टरभेन्सन भनौँ, त्यसरी बुझियो, त्यसरी बुझ्न पनि पाइयो।
हो।
तर हामीसँग अघि पनि भने त्यो हाम्रा लागि यत्रो ठुलो अवसर हो कि कहाँनिर अडियन्स छ त्यहाँनिर हामी बग्ने मौका पाएका छौँ। जसरी पानीले जहाँनिर गइरहेछ त्यहाँबाट बग्न पाउँछ, यही नै होइन र? यो हामीले बनाएको प्रविधि हो, जहाँ हामी छैनौँ भनेदेखि त्यो प्रविधिको अर्थ के हो? सो त्यो प्रविधि हामीले बनाएका हौँ, त्यहाँ अडियन्स छ भने हामी किन नजाने? हामीले सोच्ने तरिकै त्यही नै हो।
एक्ज्याक्टली, म यही पोइन्टमा यहाँहरूलाई इन्टरप्ट गर्न चाहेँ। यो डिस्ट्रप्सन मैले अघि भनेर ल्याएर है, उथल एउटा भन्छ नि, एउटा प्रिन्सिपलले, डेभलपमेन्टको प्रिन्सिपलले पनि भन्छ कहिलेकाहीँ कि जबसम्म तपाईँ बमबार्ड गरेर त्यसलाई एसेसमा बनाइसक्नुहुन्न, एउटा नयाँ जीवन क्रिएट गर्नलाई गाह्रो हुन्छ। कहिलेकाहीँ पुराना इन्स्टलेसन्सहरूबाट उठ्नलाई गाह्रो पनि हुन्छ होइन। त्यो एउटा डेभलपमेन्टको थ्योरी भयो। तर त्यस्तै अरू विभिन्न पर्सपेक्टिभ होला, विभिन्न अपर्च्युनिटी होला। तर अहिले जुन किसिमको मिडियामा डिस्ट्रप्सन आइरहेको छ त्यसमा अहिले तपाईँहरूले यहाँ पनि भर्खरै यो डिस्कोर्सबाट, यो संवादबाट छर्लङ्गै हुन्छ। कसैले यसलाई अपर्च्युनिटीकै रूपमा हेरिरहनु भएको छ भने कसैको लागि अझै पनि होइन त्यस्ता डिस्कोर्स आर्ग्युमेन्टका कुराहरू होलान्। तपाईँहरूको यो अहिले हामीसँग समय एकदमै लिमिटेड छ। I think this is a huge discourse. मलाई अघिदेखि यहाँ समयको टाइम देखाइरहनु भएको र 5 मिनट बाँकी छ।
5 मिनट बाँकी।
अब सायद यो यति ह्युज टपिक छ कि हामी त छेउ टुप्पो पनि छोइसकेका छैनौँ होइन। We can go on and on. तर अब समयलाई केन्द्रमा राखेर कन्टेन्टकै कुरा गरिरहनु भएको भएर यो उहाँहरूको तपाईँहरूले भर्खरै अनुभव सुनिहाल्नुभयो। रूपेशजीले भन्नुभएको कुरा पनि भ्यालिड छ, टिकाराम दाईले भन्नुभएको कुरा पनि भ्यालिड छ। किन भन्नुहुन्छ भन्दाखेरि एउटा उहाँहरूसँग ब्रान्डको एडभान्टेज छ। रूपेशजी आफैमा ब्रान्ड, टिकाराम दाई आफैमा ब्रान्ड। उहाँहरू जुनै पनि प्लेटफर्ममा जानुहोस्, उहाँले क्रिएट गरेका कन्टेन्टलाई सायद बिक्न एकछिन होला ट्रान्जिसनल टाइम लाग्ने, तर टाइम नलाग्ला। तर फर न्यू कमर्स, नयाँहरूको लागि त्यो फेरि छुट्टै च्यालेन्जका विषयहरू हुन् होइन। रूपेशजीले कन्टेन्ट म टिभीकै लागि प्रस्तुत गर्छु भनेर भनिरहँदाखेरि पनि what I can say is अहिले ह्युज च्यालेन्ज भनेको कन्टेन्टमै अब कन्ज्युमरले खोजेको कन्टेन्ट के भन्नेमा प्रश्न छ। एउटा ह्युमन साइकोलोजीको कुरा छ भने अहिले यो टिकटक जस्ता प्लेटफर्मले चाहिँ एक्सपर्ट्सहरूको भनाइअनुसार मान्छेहरूको अटेन्सन स्प्यानलाई यति सानो गरिदियो कि अहिले युट्युब is struggling होइन। युट्युबको जुन एउटा ट्राफिक थियो अहिले टिकटक प्लेटफर्मले किन लगिरहेछ भन्दा उनीहरूले त्यही प्याकेज थोरै चाहिएको जति 30 सेकेन्डमा 1 मिनट 2 मिनटमा पाइरहेको छन् भने युट्युबको ट्राफिकलाई अहिले कन्जेसन भइरहेको प्रब्लम छ। यस्ता डिस्ट्रप्सन्सहरू त अब यो कति आउँछन् टेक्नोलोजीले होइन, राइट?
यसमा अलिकति एड पनि गर्न चाहन्छु, मेबी यो पृष्ठपोषण पनि हुन्छ। तपाईँले युट्युबको श्रिङ्क भइरहेको कुरा गरिरहँदा नेटफ्लिक्समा त बम्बार्डिङ भइरहेछ, फेरि लङ्गर भर्जन अफ कन्टेन्ट, लामो लामो इन्टरभ्युजहरू उहाँकै पनि छ, 1.5 घन्टा 2 घन्टा लङ फर्म इन्टरभ्युजहरू हुनुपर्छ भनेर हाम्रै साथीहरूले गरी पनि राख्नु भएको छ। मेबी मैले गरेको पनि त्यही एउटा एक्सपेरिमेन्ट पनि हुनसक्छ। हामीले युट्युबमा कति हेरियो कति हेरिएन वा टिकटकमा कति हेरियो कति हेरिएन भन्ने सँगसँगै भारतमा 3 घन्टा 4 घन्टाकै इन्टरभ्युजहरू, आमिर खानको इन्टरभ्यू त हामीले पुरै हेऱ्यौँ नि, कति यहाँ मध्ये कतिपयले पुरै कन्टेन्ट एक बसाइमा हेर्न सक्यौँ। अखबार पढ्न छोडियो भन्दैछौँ र पनि हामी एपहरू डाउनलोड गरिरहेका छौँ वा तपाईँले बोके जस्तो यस्तो ट्याब या के भन्छ यो किताब पढ्नेलाई
ट्याब्लेट, आइप्याड्स।
ट्याबमा पनि पढिन्छ, त्यो किताब मात्रै पढ्नको लागि अर्को डिभाइस बनाइरहेका छौँ जहाँ हामी किताबै पढिरहेका छौँ। किताब पढ्नको लागि हामी पढ्दैनौँ भने सुन्नका लागि भनेर एपहरू बनाइरहेका छौँ। काठमाडौँमा अहिले उपलब्ध थुप्रै एपहरू छ जहाँ किताब सुन्न पाइन्छ र घन्टौँ घन्टाका वार्ताहरू, घन्टौँ घन्टाका मोनोलग्सहरू, घन्टौँ घन्टाका प्रवचनहरू हामी सुनि नै रहेका छौँ। आज पनि 6 बजे वा 5 बजे हामी प्रवचन हेर्ने मान्छेहरू त भेट्छौँ र लाइभ प्रवचन हेर्नको लागि गइरहेका मान्छेहरू पनि छौँ। हाम्रो कम्युनिटीमा 7 दिनको 9 दिनको पुराणहरू भइ नै रहेका छन्, मानिसहरू सुनि नै रहेका छन्, हाम्रै जेनेरेसनका मान्छेहरू पनि गइरहेका छन्। सो त्यसलाई डाइसेक्ट कति गरिन्छ भन्ने त्यो स्टडीको एउटा पार्ट भयो। तर सबै कुरा मऱ्यो? नो। सबै कुरा बुम भयो? त्यो पनि होइन। हो कि? त्यसरी पनि हेर्नुपर्छ कि?
यसलाई यसरी नै हेरौँ।
शेखरराम दाइले के भन्नुहुन्छ यसमा चाहिँ?
जस्तो अखबार मात्रै हुने समयमा पनि त्यो अखबारमा सम्पादकीय पनि हुन्थ्यो, कार्टुन पनि हुन्थ्यो, राशिफल पनि हुन्थ्यो, खेल पृष्ठ पनि हुन्थ्यो। त्यसका आफ्ना आफ्ना पाठक थिए क्या। म सुरु सुरुमा कार्टुन मात्रै हेर्थेँ होला, राशिफल हेरिन्थ्यो होला, विचार पृष्ठतिर मात्रै ध्यान जान्थ्यो, पछि पछि लामा लामा आलेख पनि। त्यसैले अहिले म डिजिटल सबै माध्यम प्रयोग गर्नु भएले म एउटा माध्यम के अरे त्यो सेयरिङ गर्ने माध्यम बाहेक अरू सबै माध्यम प्रयोग गर्छु। म आफै त्यसको एडमिन हो। त्यसैले गर्दाखेरि टिकटकले फेसबुकलाई केही पनि असर गर्दैन, फेसबुकले युट्युबलाई केही पनि असर गर्दैन। यता छन् भनेर अल्मली नै पर्दैन, किनभने हाम्रो क्रिकेट पनि लाइभ भइरहेको हुन्थ्यो त्यति बेला, हाम्रो कार्यक्रम लाइभ भइरहेको हुन्थ्यो, हाम्रो कार्यक्रमलाई केही पनि असर गर्दैन। हरेकका दर्शक फरक हुन्छन् क्या। हिजो जसरी त्यो अखबारका आफ्ना आफ्ना दर्शक हुन्छन् त्यस्तै जस्तो अहिले टिकटकमा तपाईँको रक्तेउलीको दोहोरी चलिरहेछ होइन, रक्तेउलीको दोहोरी चलिरहेछ भन्ने कतिपयलाई एल्गोरिदमका कारणले कतिपय पुरुषहरूलाई थाहा नै छैन होला, तर हरेक महिलालाई थाहा छ कि त्यहाँ सासु बुहारीको पुस्ता पुस्तान्तरणको एटिएमवाला बुहारी आई एटिएम लगी भन्ने अहिले ट्रेन्डिङ छ भन्ने चाहिँ त्यो माझमा थाहा हुन्छ। त्यसरी यसको चाहिँ टिकटक आफ्नै संसार हो, इन्स्टा आफ्नै संसार, युट्युब आफ्नै संसार।
तपाईँकोमा त्यो फिड कसरी आइपुग्यो?
हजुर, मेरो श्रीमतीले हेर्ने भएले, त्यसैले गर्दाखेरि यो आफ्नो आफ्नै एल्गोरिदमको संसार भएका कारणले कोही कसैसँग त्रसित हुनु पर्दैन।
तपाईँकोमा त्यो फिड कसरी आइपुग्यो?
जहाँसम्म लामो माध्यम छ, टिभी र अहिलेको माध्यममा मैले एकदमै फरक महसुस गरेको चाहिँ के भने टेलिभिजनमा त्यसको स्टेसन आइडी, प्रोग्राम आइडीको एउटा निश्चित स्ट्रक्चर हुन्छ, त्यसको लम्बाइ हुन्छ। तर युट्युबमा चाहिँ तपाईँले त्यो कार्यक्रम सकेसम्म आइडी नै नराख्नुहोस् भन्दो रहेछ। म चाहिँ अब टिभीबाट आएकोले त्यो ह्याङओभर भएले त्योभन्दा बाहिर त आउन सकिँदैन आहा भन्ने हुन्छ होइन।
होइन, त्यो ग्रामरहरू पनि परिवर्तन भइ नै सकेको छ।
धेरै ग्रामर परिवर्तन भएका कारणले गर्दाखेरि
हामीले अल जजिरा नै हेर्ने हो भने you can see the television station ID or news ID, होइन?
हो। अनि त्यसबाहेक अब इन्ट्रो पनि पहिले 4 मिनट 5 मिनटसम्म इन्ट्रो गर्ने चलन हुन्थ्यो, अहिले झ्याप्प सुरु गरिहाल्नुपर्छ, नत्र भने होल्डै गर्दैन।
पियर्स मोर्गनले लामो इन्ट्रो नै गर्छन्, होइन? Is on YouTube अनि चल्छ पनि, होइन?
होइन, त्यो त पात्र अनुसार हुन्छ, तर त्यसको मूल ट्रेन्ड चाहिँ भने
तर यसैमा अब म अन्तिम
ओके, त्यसमा जसो एउटा अर्को पनि एड गरौँ। यहाँमध्ये तपाईँमध्ये कतिलाई थाहा छ यो भित्ते पत्रिका भन्ने हुन्छ। मेरो जर्नलिजम चाहिँ भित्ते पत्रिकाबाट सुरु भएको, जुन भित्तामा टाँसिन्छ,
हस्तलिखित।
हस्तलेखित। आज कलेजहरूमा युनिभर्सिटिजहरूमा भित्ते पत्रिका पाइँदैन, बिस्तारै डिजिटल पत्रिकाहरू चाहिन त चाहिँदो रहेछ भित्ते पत्रिका, तर त्यसको फर्म के हो, टेक्नोलोजी के हो भन्ने मात्रै फरक हो। एनिवेज, क्यारियर
अन्तिममा हामीसँग सायद समय सकिसकेको सूचना आइसकेकोमा अन्तिम ब्ल्याङ्केट क्वेसन यहाँहरूलाई, अब यही कन्टेन्ट मोडालिटीको कुरा गर्दाखेरि
दर्शक दीर्घाबाट अलिकति समय थपौँ भन्ने आयो। हस् हस्
उहाँहरूको तपाईँहरूको भोइस रहन्जेल हामीले सुन्नै पऱ्यो, लाइक र भ्यूकै रूपमा लियौँ हामीले यसलाई, होइन?
उहाँहरूकै कुरा होला नि त नि।
सो
हस् हजुर हस्, आयोजकले पनि दिनुभयो समय।
ओके, होइन, त्यही त, अब हामी त भेट पनि भइरहन्छौँ, केही नभए फेरि युट्युब प्लेटफर्म छँदैछ यहाँहरूलाई भेट गर्नको लागि, संवादको लागि।
यसपछिको सेसन पनि छ, पर्खिरहनु भएको छ।
एउटा क्वेसन अन्तिमतिर हामी जाँदाखेरि एउटा सायद महत्त्वपूर्ण क्वेसन हो कि अन्तर्वार्ता अहिलेको लागि जुन बेसिकली तपाईँहरूको एक्सपर्टिजको डोमेन मानिन्छ होइन, अन्तर्वार्ता अहिले केवल प्रश्न उत्तरमा मात्र सीमित छैन नि त। कुनै बेला एकदम प्रश्न उत्तर केही विषयवस्तुका कुराहरू हुन्थे भने यो डिजिटल सिफ्टले सायद यसमा पनि केही मोडिफिकेसन या केही तरङ्ग त अवश्य पनि लिएर आएको छ होइन। अब as top notch producers and presenters यो एल्गोरिदम, प्लेटफर्म र दर्शक ध्यानसँग एउटा प्रतिस्पर्धा नै भइरहेछ अहिले, जुन अहिलेको डिस्कोर्सबाट पनि केही केही कुराहरू यहाँहरूबाट पनि प्रश्न हुन्छ। तपाईँहरू चाहिँ कसरी सन्तुलन गर्नुहुन्छ सम्पादकीय उद्देश्य, दर्शकको ध्यान र डिजिटल दबाब बिच? How do you bring about that balance?
यसको एन्सर चाहिँ कहाँबाट सुरु हुन्छ भने मैले सुरुमा एउटा प्रसङ्ग के राखेँ भने हाम्रा समाजका धेरै कुराहरू विशृङ्खलित भएका छन्। मैले यसमा लेख्ने र पढ्ने र बोल्ने काम पटक पटक गरिरहेको छु। मिडिया सेन्ट्रिक भएर हेर्ने हो भने हामी यहाँ डिस्ट्रप्सनमा छौँ, तर हाम्रो समाज हेर्ने हो भने हाम्रा सोचहरू कति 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 त्यो फर्ममा छन्, कति युक्तिसङ्गत रूपमा अगाडि बढिरहेका छन्, कति गतिवान छन्, कति सङ्गतिपूर्ण छन् भनेर हेर्ने हो भने विसङ्गतिको एउटा ठुलो भासमा हामी झाँकिन्छौँ। हामीले सोच्ने प्याटर्न नै आज र भोलिमा फरक छ, मेरो आफ्नै पनि। त्यो हुँदाखेरि हामी त्यो समाजको एउटा पार्ट, अङ्ग, अंश भएका नाताले समाजको एउटा ठुलो त्यसलाई फेरि जिम्मेवारीका हिसाबले अलिकति हामी जिम्मेवार छौँ भन्नाका लागि पनि हामी अलिकति थटफुल प्रोसेसमा जानुपर्छ र जान्छौँ भन्ने मेरो दाबी हो। अन्तर्वार्ताको कुरा गरिरहँदा वा टेलिभिजनमा प्रसारित हुने अन्य सरसामग्रीहरू, समाचारदेखि लिएर करेन्ट एफेयर्सका अरू कन्टेन्टहरू, त्यो इन्टरभ्यू मात्रै होइन, यो सबै जजमेन्ट गरिरहँदाखेरि एल्गोरिदम यस अहिले हामीले त्यसलाई इन्टरभेन्सन गर्नुपर्नेछ, त्यसबाट एट्र्याक्टेड हुनुपर्नेछ, त्यसबाट प्रभावित पनि हुनुपर्नेछ, कहिलेकाहीँ त्यसलाई क्यास इन गर्नुपर्ने पनि छ। तर सँगसँगै हाम्रो एडिटोरियल जजमेन्ट भन्ने कुराले हामी उत्तिकै ड्रिभन हुन्छौँ। त्यो ड्रिभन नहुने हो भने पत्रकारिता गर्नुको अर्थ रहँदैन। अदरवाइज म जस्ट टिकटक भिडियो मात्रै बनाइरहेको छु, एल्गोरिदममा जाने हो भने ट्रेन्डिङ गीत के छ त्यसैमा नाचौँ, हामीलाई गर्ने त्यो छुट छैन। जानुपर्ने के हो, सोसाइटीमा जानुपर्ने के हो, सोसाइटीमा न्यारेटिभ के बनिरहेको छ र अबको न्यारेटिभ के हो, फ्युचरिस्टिक हामीले भन्नुपर्ने र बताउनु पर्ने, कसलाई ल्याउनु पर्ने र कसलाई भनाउनु पर्ने र बहसमा नआइरहेका र बहसमा हुनुपर्ने विषयहरू के हो, त्यसलाई ल्याउने प्रयत्न भनेको हाम्रो एडिटोरियल जजमेन्ट हो। त्यसमा अडियन्सले के खोजेका छन् भन्ने कुरा पनि थोर बहुत, आज मैले थोर बहुत भनिरहनुको कारण के हो भने आज हामीले समाजले भनेका सबै कुरा ल्याइरहने हो भने समाज जति विसङ्गतियुक्त भएको छ त्यति नै हामी पनि विसङ्गतियुक्त हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर थोर बहुत अडियन्स, थोर बहुत एल्गोरिदम र मोर अन एडिटोरियल जजमेन्ट।
टिकाराम दाई, यी तिनवटा पिलर्सहरूलाई ध्यानमा राखेर यो एल्गोरिदमको गतिमा होइन, संवादको यो गहिराई र गतिको यो ब्यालेन्समा चाहिँ तपाईँले कस्तो अप्रोच लिनुभएको छ?
अब हाम्रो विरासत भनेको अब म अहिले जुन माध्यममा भए पनि माध्यमलाई मैले साधन भन्ने गरेको छु। म हुर्किएको अखबार सुरुमा सिनेको त अक्षरबाट साक्षात्कार भयो, त्यस पछाडि आवाजबाट रेडियो र अहिले टेलिभिजन हुँदै यो अर्को विस्तारित, यो म टेलिभिजन नै भन्छु किनभने टेलिभिजनमा म जे गर्छु ठ्याक्कै त्यही गर्छु, त्योभन्दा केही पनि फरक गर्दिनँ। अलिअलि फरक भनेको टेलिभिजनमा म पाकाको कुरा गर्न सक्दिनँ थियो होला अथवा त्यो सोच आउँदैन थियो होला, चाहेको भए सकिन्थ्यो पनि होला तन्नेरीका कुरा। त्यसैले अहिले यो माध्यम मात्रै फरक हो, मैले टिभीमा जे गरिरहेको छु त्यही नै गरिरहेको छु। खालि फरक के हो भने यो माध्यमको दुई तिनवटा फाइदा छ। एउटा फाइदा चाहिँ सम्पादकीय रूपमा म त्यहाँ सम्पादक हुँदा पनि म स्वतन्त्र थिएँ, अहिले पनि स्वतन्त्र छु। तर दर्शक दीर्घाबाट के आरोप आउनु पर्थ्यो भने एपी1 टेलिभिजनमा एमसिसीको विज्ञापन बजायो भने त्यो विज्ञापन चाहिँ त्यसको प्रभावका कारणले यो एमसिसी पक्षधर हो भन्ने त्यसको आरोप लाग्थ्यो होला, होइन? अथवा त्यति बेलाका मेरा आफ्नो संस्थाका अध्यक्ष क्याप्टेन रामेश्वर थापाको केपी ओली अथवा शेरबहादुर देउवाको निकटताका कारणले यसले पनि त्यो निकटतालाई अनुमोदन गर्छ कि भन्ने आरोप लाग्थ्यो होला। अथवा रवि लामिछानेले एउटा भावावेशमा अथवा कुण्ठामा अमुक सञ्चार माध्यम र त्यसका सम्पादक प्रकाशकलाई 12 भाइ भनिदिएपछि त्यसमध्येको एक्लो भाइ यो पनि होला भन्ने आरोप लाग्थ्यो होला। त्यस्ता त्यस्ता आरोपहरूबाट चाहिँ सम्पादकीय स्वतन्त्रता पनि हुन्छ। मैले स्वच्छन्दता प्रयोग गरिरहेको छैन है, फेरि स्वतन्त्रता र स्वच्छन्दता र अराजकता बिचमा फरक छ। स्वतन्त्रता त्यसरी नै प्रयोग गरिएको छ, तर त्यो स्वतन्त्रता ती माध्यममा प्रयोग गर्दा चाहिँ त्यस्ता हिलोहरू धेरै छ्यापिन्थे। तर अहिले चाहिँ हिलो कम, सहानुभूति बढी छापिन्छ, किनभने एउटा व्यक्तिले गरिरहेछ, प्रयास गरिरहेछ भनेर
त्यसमा अर्को एउटा एडभान्टेज के भयो भने टेलिभिजन त 24 घन्टा हो, त्यसमा तपाईँले
के भर्ने कति बेला भन्ने बाध्यता हुन्थ्यो।
60 वर्ष 70 वर्ष माथिका अडियन्सका लागि पनि कन्टेन्ट जानुपर्ने छ र कार्टुन साना साना भाइ बहिनीका लागि कार्टुन पनि जानुपर्नेछ। गएन भने के, जस्तो एपी त नेपाल आइडलको सिजनको बेलामा समाचार काटेर नेपाल आइडल, मैले पनि केही समय काम गरेको हुँदाखेरि मलाई थाहा छ, नेपाल आइडल बजाएर त्यसको भ्युवरसिप ज्यादा छ भन्ने हिसाबले समाचार काटेर वा इन्टरभ्यू काटेर नेपाल आइडल बजाउनु पर्ने वा अर्को कुनै बजाउनु पर्ने।
खेल हेर्ने, गीत हेर्ने सबैलाई
तर उहाँसँग युट्युबमा जे पनि गर्न पाइयो, टाइम बाउन्ड छैन कन्टेन्टको, त्यो 24 घन्टाको एउटा कन्टेन्ट हुनसक्छ र अर्को कन्टेन्ट उत्तिकै लामो अर्को कन्टेन्ट हुनसक्छ।
छैन। पछिल्लो मेरो जिन्दगीकै लामो भनौँ न, धुर्मुसजीसँग 3.5 घन्टा लामो अन्तर्वार्ता थियो सीताराम कटेल, जो टिभीले सायद त्यसलाई सम्भव दिँदैन थियो होला। त्यसैले यसका चाहिँ अहिले भनिरहँदा यो नयाँ माध्यम भनेको संसारभरि नै फोर्ब्सको सूचीमा सूचीकृत मध्ये यो वर्षका 100वटा सबभन्दा धनी कम्पनीहरूमध्ये 50वटा भन्दा बढी कम्पनी चाहिँ डिजिटल कम्पनी छन् के, जुन कम्पनी भनेको 1990 भन्दा पछाडि आएका, 30 वर्ष पनि आयु पुगेको छैन। त्यसैले यो डिजिटल कम्पनीको आयु राम्रो छ अथवा यसले दिने प्रतिफल राम्रो छ। यसले के छ भने ठुलो मिडिया हाउस, ठुलो लगानी र ठुलो आशीर्वाद चाहिँदैन चाहने हो भने, तर तपाईँमा धैर्य हुनु पर्यो, सृजनशील हुनु पर्यो, सिक्ने प्यास हुनु पर्यो, हुटुटी हुनु पर्यो, गर्ने आधार प्रशस्त मात्रामा छ।
र सँगसँगै टिकाजी लगायत धेरै साथीहरूले जसले गर्नुभएको छ, यसलाई संस्थागत स्वरूप पनि दिँदै गइयो भने अब त्यो दीर्घजीवी हुने भयो।
सही। र अन्त्यमा एउटा सोध्नै पर्ने प्रश्न जस्तो लाग्छ, अहिले वर्तमान समयमा नेपाली मिडियाहरू सबैलाई एउटै बास्केटमा हालेर यसो सरसर्ती हेऱ्यो भने तपाईँले नेपाली मिडियाले पत्रकारिता र सक्रियता बीच कुनै त्यो सिमानामा अल्मलिएको देख्नुहुन्छ? तपाईँहरूले देख्नुहुन्छ भने त्यो रेखा कहाँ कोर्नुपर्छ जस्तो लाग्छ? एक्टिभिजम र जर्नलिजमको बिचको डिमार्केसन।
पत्रकारिता मात्रै होइन, संसारका अथवा समाजका सबै अवयवमा त्यो हुन्छन् होला। अब हामी कहाँ पत्रकारिताभित्रै पनि पत्रकारिता पनि गरिरहेको छ, तर आसन्न पार्टीको महाधिवेशनको प्रतिनिधि पनि तिनै पत्रकारका अमुक सदस्यहरू भइरहेका छन्। त्यसमा मेरो प्रश्न मात्रै हो, त्यो गर्नुहुन्छ हुँदैन भन्ने होइन, त्यो चलिरहेको अभ्यास होला। त्यसैले पत्रकारिताभित्र पार्टीकारिता पनि छ, दाताकारिता पनि छ, व्यापारकारिता पनि छ, तर ती सबै भइरहँदा काहीँ न काहीँ पत्रकारिता छ। मूल धार चाहिँ फेरि पत्रकारितै छ।
यसमा प्रश्न छैन भन्नुभयो, म चाहिँ प्रश्नै गर्छु। यदि पार्टीकारिता गरिन्छ भने त्यो पत्रकारिता होइन। तपाईँले एक्टिभिजमको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो फरक कुरा भयो। एक्टिभिजम एउटा सोसाइटीका लागि टिचरले पढाउँदा, साइन्स पढाउँदा पढाउँदै मेरो टिचरले जे भन्नुभयो त्यसको प्रतिरूप म छु, परिणाम म छु, त्यसकारण त्यहाँ एक्टिभिजम हुन सक्छ। तर पार्टीकारिता, दलकारिता त्यो पत्रकारिताभित्र मिसिन हुँदैन। आज उहाँले भन्नुभयो जस्तै कुनै अमुक राजनैतिक दलको सदस्य, सक्रिय सदस्य भएर उसको सङ्गठनमा लागेर पत्रकारिताको नाममा समाचार वा समाचारजन्य सरसामग्रीहरू समाचारको आकारमा वा कलरमा प्रकाशित गरिरहेको छ भने त्यो गलत हो, त्यो हुनुहुन्न। प्रश्न।
त्यस्तै कर्मले पत्रकारितालाई बिगार्छ, तर मूल स्वरूप चाहिँ त्यस्तो छैन।
म यस्तो आवाजहरूसँग बसिरहेको छु जसलाई चाहिँ नबोल्नुहोस् भन्नै नमन लाग्ने, यो निरन्तर चलिरहोस् जस्तो लाग्ने, तर अब we have to होइन, every good thing has to come to an end भने जस्तै यो बहसले, यो छोटो बहसले यो मिडिया सञ्चारकर्म यति बृहत छ कि कुन पाटो छुने, एउटा पाटो छोयो भने अर्को छुट्छ होइन। अब त्यसमा हामीले खालि अलिकति अहिलेका डिसरप्सनमा उहाँहरूले जसले इक्वली सबै मेन स्ट्रिममा, डिजिटल हरेक मिडियममा पनि हाम्रो मन जित्नु भएको छ, आफ्नो कर्मको निरन्तरता दिनुभएको छ, उल्लेख्य रूपमा दिनुभएको छ, उहाँहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूका अनुभव र अनुभूतिका कुराहरूलाई हामीले यसो छोयौँ मात्र। सायद यो अझै टिप अफ the iceberg मात्रै हो, फेदीमा पुग्नको लागि सायद यस्ता फोरमहरू अझै पनि आयोजना गर्नुहोस्, होस् पनि होइन। धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामी किताब जात्रा टिमलाई। र आजको यो संवादले चाहिँ तिनवटा कुरा के स्पष्ट पार्छ भने मिडिया स्कोप भनाइ यो निरन्तर चेन्ज भइरहने, यसमा चेन्ज आएन, परिवर्तन आएन भने त फेरि डाइनामिजम आउँदै आउँदैन, प्रोग्रेसनका कुरा हुने नै भएनन्। प्लेटफर्महरू फेरिएलान्, प्रविधि पनि उन्नत होलान्, गति अझै तीव्र हुँदै जाला, तर पत्रकारिता या सञ्चारकर्मको मेरुदण्ड एउटा सत्यप्रतिको निष्ठा, सन्दर्भप्रतिको इमान्दारिता र सार्वजनिक उत्तरदायित्व, दायित्वका कुराहरू होइन, यी परिवर्तनशील अवश्य पनि हुन सक्दैनन्। र यसकै पिलरहरूमा टिकेर हामीले आफ्ना कर्मलाई अगाडि बढाइरह्यौँ भने अवश्य पनि सफलता त तपाईँहरूले अगाडि नै देखिसक्नु भएको छ। र किताब जात्रा जस्तै यस्तो मञ्चले चाहिँ यस्ता सम्भावनाहरूलाई चाहिँ जीवित राखिरहेको छ। संवादलाई कायम राख्ने, निरन्तर राख्ने हामी सबैको जिम्मेवारी। म धेरै धन्यवाद दिन चाहन्छु रूपेशजीलाई, टिकाराम दाईलाई र तपाईँहरू सबैलाई, र विशेष गरेर किताब जात्रा टिमलाई आज हामीलाई यो मञ्च दिनुभएकोमा धन्यवाद।
धन्यवाद। तपाईँको अङ्ग्रेजी भाषा जति सशक्त छ, नेपालीको सम्प्रेषण पनि त्यत्तिकै स्रोतस्विनी सरिता जस्तो राम्रो बगेको छ, जारी राख्नुहोला।
आज मेरो लागि ठुलो चुनौती थियो, अङ्ग्रेजीमा भए मलाई त्यति डर लाग्दैन थियो होला, तर नेपालीमा बोल्नु पनि यति प्रखर व्यक्तित्वहरूसँग, र त्यो म चाहिँ नेपालीमा बोल्नुपर्छ भनेर बच्चा बेलादेखि धेरै किताबहरू पत्रिकाहरू पढ्ने, भोक्याबुलरी बढाउनको लागि। त्यसमा एउटा शब्द थियो कि मैले एकदमै आइरहने एउटा मूर्धन्य भन्ने एउटा शब्द थियो, त्यो मैले कहिले पनि युज गर्नु परेको थिएन, मैले कहिले युज गर्न मन पनि लागेन। तर आज चाहिँ मलाई नेपाली त्यो पनि यति प्रखर वक्ताहरू, प्रखर पत्रकारहरू, मूर्धन्य व्यक्तित्वहरूको अगाडि यहाँ बस्नुपर्दा चाहिँ मलाई एकछिन नर्भसनेस भएको थियो। Thank you Tikaram दाई, thank you so much and over to you sir.